देशलाई लोकप्रिय नारा होइन, इमान्दार नेतृत्व चाहिएको छ, काठमाडौँ महानगरका मेयर बालेन शाहको भनाई। रवि लामिछाने विरुद्ध अभियोग संशोधन गर्ने महान्यायाधिवक्ताको निर्णय बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट। रवि विरुद्धका आरोपपत्र संशोधन स्वीकृति दिने निर्णय विरुद्ध सर्वोच्चमा रिट निवेदन पेश। आज राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइँदै नेपाली काङ्ग्रेसको आधिकारिकता विवाद, नियमित महाधिवेशन पक्षधर नेताहरू निर्वाचन आयोगमा। निर्वाचन आयोगमा राजनैतिक दलसँग आचार संहिताबारे छलफल। निर्वाचन आयोग अगाडि गगन काङ्ग्रेसको धरना। काङ्ग्रेसको आधिकारिकताबारे आयोगले विधि र पद्धति अनुसार निर्णय गर्ने निर्वाचन आयोगका प्रमुख कार्यवाहक निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको भनाई। भण्डारीले भने, निर्वाचनमा आचार संहिता पालना गराउन कुनै कसर बाँकी राखिँदैन। चुनावमा सामाजिक सञ्जाल अनुगमन नेपाली सेनाको सहयोगमा हुने आयोगको भनाई। निर्वाचन प्रहरीका लागि 1,72,000 आवेदन, 36 जिल्लामा मागे भन्दा कम। विशेष महाधिवेशनमा नाम भएका मध्ये 885 जना हस्ताक्षरकर्ता फर्कनु भएको छ। नियमित महाधिवेशन पक्षधर नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काको भनाई। निर्वाचन आयोगलाई काङ्ग्रेसको आग्रह, निर्वाचनमा सूचना प्रविधिको दुरुपयोग हुन नदिइयोस्। लोकतन्त्रमा व्यक्तिको कुरा चल्दैन, संस्थाले जे भन्यो त्यही आधिकारिक हुन्छ। काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाको भनाई। शेखरको दाबी, गगनहरू चोइटिएर गएका हुन्, हामी आधिकारिक हौं। गालीलाई राजनीति ठान्ने रोगी प्रवृत्तिबाट न मुलुक बन्छ न कुनै पार्टी। काङ्ग्रेस नेता डाक्टर चन्द्र भण्डारीको भनाई। पार्टीमा विवाद उत्पन्न भए विवाद हुनु पूर्वको बहुमत केन्द्रीय कार्यसमितिले आधिकारिकता पाउने नेपाली काङ्ग्रेस निर्वाचन समितिका संयोजक खम्म बहादुर खातीको भनाई। चुनाव भयरहित वातावरणमा सम्पन्न हुनेमा अझै आशंका रहेको एमालेको जिकिर। निर्वाचनमा युवा पुस्तालाई जिताउनुपर्छ भन्ने प्रधानमन्त्री मन्त्रीका अभिव्यक्तिहरू आपत्तिजनक भएको नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनको भनाई। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले भने, 21 फागुनमै चुनाव हुन्छ, मैले टिकट बाँड्न सुरु गरिसके। रेणुलाई विकास प्रेमीको रूपमा हामीले होइन जनताले स्थापित गरेको प्रचण्डको जिकिर। मिश्रित निर्वाचन प्रणाली रहेसम्म खर्च कम गर्न नसकिने जनता समाजवादी पार्टी नेपालका नेता केशव झाको भनाई। काठमाडौँ महानगरका प्रहरी प्रमुख राजु पाण्डेले दिए राजीनामा। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताको गाडी गोर्खामा तोडफोड। दोलखामा भ्यान दुर्घटना, 3 जना घाइते। सिलौटाले हानेर महिलाको हत्या, श्रीमान पक्राउ। घ्याङलेख बैंक लुटपाट, 7 जना समातिए। यसरी भएको थियो लुटपाट। सुनचाँदीको भाउ फेरि बढ्यो। अन्तर्राष्ट्रिय खबरमा अमेरिकी सेनाद्वारा भेनेजुएलासँग सम्बन्धित छैटौं तेल ट्याङ्कर नियन्त्रणमा। टर्की चीनसँगको रणनीतिक सहयोगलाई थप गहिरो बनाउन चाहने विदेश मन्त्री हाकान फिदानको भनाई। अमेरिकाद्वारा केही उन्नत कम्प्युटिङ चिप्सको आयातमा 25% अतिरिक्त भन्सार महसुल घोषणा। खेल खबरमा world athletics CECS level 1 course सुरु र बार्सिलोना कोपा डेल रेको क्वार्टर फाइनलमा प्रवेश।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। देशलाई लोकप्रिय नारा होइन, इमान्दार नेतृत्व चाहिएको छ, काठमाडौँका मेयर बालेन शाहको भनाइ सम्बन्धी प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका प्रमुख एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता बालेन शाहले देशको विकासका लागि लोकप्रिय नाराभन्दा पनि इमान्दार नेतृत्व र दीर्घकालीन दृष्टिकोण आवश्यक रहेको बताउनु भएको छ। 27औं भूकम्प सुरक्षा दिवसको अवसरमा शुक्रबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै शाहले राष्ट्र निर्माणको नयाँ यात्रामा अघि बढ्ने उद्घोष गर्नुभएको हो। आगामी फागुन 21 गते हुने उपनिर्वाचनमा झापा क्षेत्र नम्बर 5बाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग चुनाव लड्ने तयारीमा रहनुभएका शाहले आफ्नो इन्जिनियरिङ पृष्ठभूमि र अनुभवलाई राजनीतिसँग जोड्दै देश बदल्ने संकल्प व्यक्त गर्नुभएको हो।
बालेनले 2072 सालको विनाशकारी भूकम्पपछि आफूले एक सिभिल इन्जिनियरका रूपमा काभ्रेमा मात्रै करिब 2500 घर निर्माण गरेको स्मरण गर्नुभएको छ। गोर्खा लगायत देशका 35 भन्दा बढी जिल्लामा काम गर्दाको अनुभवले आफूलाई धेरै कुरा सिकाएको उहाँको भनाइ छ। नेपाल जस्तो भूकम्पीय जोखिम भएको देश सिभिल इन्जिनियरिङको कोणबाट मात्र बन्दैन शाहले भन्नुभएको छ। भौगोलिक भूबनोटसँगै हाम्रो विविधतायुक्त समाजलाई माथि उकास्न अनेक पाटोलाई सँगसँगै लैजानुपर्छ। सोही बुझाइका साथ आफू भारत गएर स्ट्रक्चरल इन्जिनियरिङ अध्ययन गरी विदेशमा बस्ने अवसर त्यागेर देश फर्किएको उहाँले उल्लेख गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाको नेतृत्व सम्हालै गर्दा आफूले शब्दभन्दा कामलाई प्राथमिकता दिएको दावी गर्दै शाहले स्थानीय तहले चाहेमा आम जनताको सुविधाका लागि धेरै काम गर्न सकिन्छ भन्ने प्रमाणित गरेको जिकिर गर्नुभएको छ। महानगरमा सुरु भएका सुधार र पारदर्शी प्रणालीलाई अब राष्ट्रिय स्तरमा विस्तार गर्ने समय आएको उहाँले संकेत गर्नुभएको छ। बालेनले आफ्नो आगामी राजनीतिक यात्राको उद्देश्य स्पष्ट पार्दै भन्नुभएको छ, हामी राजनीतिमा आउनुको मूल उद्देश्य नै नेपाललाई सुरक्षित, दिगो र व्यवस्थित बनाउने हो। उहाँले अब देशलाई अल्पकालीन निर्णय र लोकप्रिय नाराको सट्टा जनताको विश्वास जित्ने शासन व्यवस्था र इमानदार नेतृत्व चाहिएको बताउनुभयो। पछिल्लो समय झापा 5बाट निर्वाचन लड्ने चर्चालाई बल पुग्ने गरी उहाँले अब राष्ट्र निर्माणको यात्रामा अघि बढ्ने समय आएको उल्लेख गर्नुभएको छ। उहाँले यस अभियानलाई कुनै एक व्यक्तिको मात्र नभई सुरक्षित भविष्य चाहने सबै नेपालीको साझा अभियानका रूपमा चित्रण गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथिको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा फिर्ता लिने गरी महान्यायाधिवक्ताको कार्यालयले गरेको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको छ। युवराज पौडेल सफलले बुधबार महान्यायाधिवक्ताको कार्यालय, विभिन्न जिल्ला सरकारी वकिल कार्यालय र रवि लामिछानेलाई विपक्षी बनाउँदै उक्त रिट पेश गरेका हुन्। महान्यायाधिवक्ताको कार्यालयले पुस 30 गते गरेको उक्त निर्णय र सोसँग सम्बन्धित पत्राचारहरू उत्प्रेषणको आदेशद्वारा बदर गर्न माग गरिएको छ। साथै उहाँले लामिछानेमाथि लागेका सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाहरूलाई कमजोर नबनाउन र कानूनी प्रक्रियामा कुनै अवरोध नगर्न परमादेश माग गरेका छन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम नयाँ प्रमाण फेला परेको अवस्थामा बाहेक अभियोग संशोधन गर्न नमिल्ने कानूनी प्रावधान भए लामिछानेलाई पनि उन्मुक्ति दिने नियतले स्वेच्छाचारी निर्णय गरिएको निवेदकको जिकिर छ। महान्यायाधिवक्ताको कार्यालयबाट मिति 2081 9/30मा विपक्षी रवि लामिछानेको सम्बन्धमा काठमाडौँ, कास्की र रूपन्देही जिल्ला अदालतमा चलिरहेका मुद्दाहरूमा सहकारी ठगी र संगठित अपराधको अभियोग दावी निजको हकमा मात्र कायम नरहने गरी निर्णय गरिएको छ, जुन गैरकानूनी र बदनियतपूर्ण रहेको रिट निवेदनमा उल्लेख छ। विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको नेपाली कांग्रेसले आधिकारिकताको माग गर्दै निर्वाचन आयोगमा धरना दिएको छ। शुक्रबार दिउँसो गगन थापा नेतृत्वको विशेष महाधिवेशनबाट निर्वाचित नेपाली कांग्रेसका नेताहरूले आयोगको अगाडि धरना दिएका हुन्। आयोग अगाडि नेताहरू पलिटी कसेर धरनामा बसेका छन्। शुक्रबार बिहान कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्का लगायतले आफूहरू आधिकारिक भएको दावी आयोगमा निवेदन दिएका थिए। आयोगले संविधान, राजनीतिक दल सम्बन्धी ऐन, नेपाली कांग्रेसको विधान र आयोगको विगतका नजिरका आधारमा निर्णय गर्ने जवाफ दिएको थियो। हाल गगन थापा समूह आफूलाई आधिकारिक घोषणा गर्न दबाब दिन आयोगमा धरना बसेको हो। थापा समूहले बिहिबार केन्द्रीय कार्यसमिति अद्यावधि गर्न निवेदन दिएको थियो। निर्वाचन आयोगका प्रमुख कार्यवाहक निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले नेपाली कांग्रेसको आधिकारिकता आयोगले विधि र परम्परा अनुसार निर्धारण गर्ने बताउनु भएको छ। निर्वाचन आयोगमा आफ्नो आधिकारिकता दावीका लागि पुग्नुभएका कांग्रेसका नेताहरूसँगको कुराकानीमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजनीतिक दल सम्बन्धी विषयमा आयोगको आफ्नो परम्परा, विधि, संविधान, ऐन र कानून रहेकाले सोही अनुसार निर्णय हुने बताउनुभयो। निर्वाचन आयोग विधि र पद्धतिभन्दा बाहिर नजाने स्पष्ट पार्नुभयो। उहाँले निर्वाचन आयोगले निर्वाचन सम्पन्न गर्ने प्रयोजनका निमित्त आवश्यक कार्यक्रम सकेर निर्वाचन सम्पन्न गराउने बताउनुभयो। नेपाली कांग्रेसमा गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन गरेर केन्द्रीय कार्यसमिति चयन गरेसँगै कांग्रेस विभाजित छ। दुवै पक्षले आधिकारिकता दावी गरिरहेका छन्। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन आचार संहिता पालना गराउन आयोगले कुनै कसर बाँकी नराख्ने बताउनु भएको छ। शुक्रबार राजनीतिक दलहरूसँग निर्वाचन आचार संहिता सम्बन्धी छलफलमा बोल्दै उहाँले यस्तो कुरा बताउनु भएको हो। उहाँले निर्वाचनलाई स्वतन्त्र निष्पक्ष रूपमा सम्पन्न गराउनका लागि सबै राजनीतिक दल र पक्षलाई आग्रह समेत गर्नुभयो। उहाँले मुलुकको अर्थतन्त्रलाई समेत ध्यानमा राखेर निर्वाचनमा खर्च गरिदिन पनि विभिन्न राजनीतिक दल त्यसका उम्मेद्वारहरूलाई आग्रह गर्नुभयो। निर्वाचन आयोगले उम्मेद्वारहरूले खर्च गर्न पाउने सीमा निर्धारण गरेकाले सोही अनुसार पालना हुने विश्वास पनि कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले बताउनुभयो। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले निर्वाचनमा पैसा लेनदेन भएको पाइए कडा कारबाही हुने चेतावनी समेत दिनुभयो।
निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा निर्वाचनमा सामाजिक सञ्जालको अनुगमन नेपाली सेनाको सहयोगमा हुने जानकारी दिएको छ। आयोगका आयुक्त सगुन शमशेर जबराले दलहरूसँग आचार संहिताका विषयमा भएको छलफलमा सामाजिक सञ्जालमा अनुगमनबारे जानकारी गराउनु भएको हो। उहाँले सामाजिक सञ्जाल अनुगमनका लागि वैदेशिक सहयोग भएको र नेपाली सेनाको उपकरण मार्फत निगरानी गर्ने बताउनुभयो। चुनावमा सोसल मिडिया मोनिटोरिङका लागि सामानहरू हामीलाई विदेशबाट सहयोग प्राप्त भएको छ। उहाँले भन्नुभयो, नेपाली सेनाको टुल्स मार्फत पनि हेर्छौँ। नेपालमा सबैभन्दा स्ट्रङ टुल्स नेपाली सेनाको नै छ। त्यस्तै आचार संहिता उल्लङ्घन गर्ने उम्मेद्वारलाई एकपटक स्पष्टीकरणको मौका दिने र स्पष्टीकरण चित्त बुझ्दो नआए कारबाही अघि बढ्ने उहाँले जानकारी गराउनुभयो। निर्वाचन आचार संहिता उल्लङ्घन हुने सामग्री सामाजिक सञ्जालमा पोस्ट रोक्न फेसबुक अर्थात् मेटा र टिकटकसँग आयोगले सम्झौता गर्न लागेको पनि उहाँले जानकारी दिनुभयो। निर्वाचन प्रहरीका लागि बिहिबारसम्म 1,72,877 जनाको आवेदन परेको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी अभिनारायण काफ्लेका अनुसार आवेदन दिने अन्तिम मितिसम्म 1,72,877 जनाले आवेदन दिएका हुन्। देशभरबाट नेपाल प्रहरीले 1,33,980 जना निर्वाचन प्रहरी भर्नाका लागि माग गरिएको थियो। सो क्रममा 1,72,877 जनाले आवेदन दिए। 36 जिल्लामा भने मागभन्दा कम आवेदन परेको डीआईजी काफ्लेले बताउनुभयो। उहाँका अनुसार कम आवेदन परेका 36 जिल्लामा पुनः 2 दिन म्याद थप गरेर आवेदन माग गरिएको छ। नियमित महाधिवेशन पक्षधर नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले विशेष महाधिवेशनमा सहभागी रहने भनिएका 885 हस्ताक्षरकर्ताहरूले विशेष महाधिवेशनबाट बाहिरिएको जानकारी सहितको हस्ताक्षर पार्टी कार्यालयमा बुझाएको बताउनु भएको छ। शुक्रबार निर्वाचन आयोगमा आधिकारिकता दावी गर्न पुग्नुभएका कार्यवाहक सभापति खड्काले यस्तो बताउनु भएको हो। उहाँले 54% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर सहित विशेष महाधिवेशन गरेको भनिएको भए पनि 885 हस्ताक्षरकर्ताहरूले हस्ताक्षर फिर्ता लिएको बताउनुभयो। हस्ताक्षर फिर्ता लिएको प्रमाण पार्टी कार्यालयमा मुख्य सचिवलाई कार्यवाहक सभापतिलाई सम्बोधन गरेर बुझाउनु भएको बताउनुभयो। विशेष महाधिवेशन भेलाभन्दा पहिला र पछिको हस्ताक्षर आफूहरूसँग रहेको उहाँको भनाइ छ। गगन थापा नेतृत्वको नेपाली कांग्रेसले विशेष महाधिवेशनबाट केन्द्रीय कार्यसमिति चयन गरिसकेको छ। नेपाली कांग्रेसका नेता मीनबहादुर विश्वकर्माले निर्वाचनमा सूचना प्रविधिको दुरुपयोग हुन नदिन निर्वाचन आयोगलाई आग्रह गर्नुभएको छ। शुक्रबार निर्वाचन आयोगले आयोजना गरेको निर्वाचन आचार संहिता सम्बन्धी छलफलका लागि बोल्दै उहाँले यस्तो धारणा राख्नु भएको हो। उहाँले निर्वाचन शब्दको उपहास हुने गरी सामाजिक सञ्जाल लगायतका सूचना प्रविधिको दुरुपयोग बढेकाले निर्वाचन आयोगले यसलाई नियन्त्रण गर्नका लागि तत्काल आवश्यक व्यवस्था गर्नुपर्ने बताउनुभयो। नेता विश्वकर्माले सूचना प्रविधिको दुरुपयोग हुन नदिनका लागि निर्वाचन आयोगले अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूको व्यवस्था गर्न उपयुक्त हुने धारणा समेत राख्नुभयो। नेता विश्वकर्माले निर्वाचनमा राष्ट्रिय झण्डाको दुरुपयोग हुन नदिन पनि निर्वाचन आयोगलाई सचेत गराउनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले गगन थापाको नेतृत्वमा जानेहरू पार्टीबाट चोइटिएर मात्रै गएको टिप्पणी गर्नुभएको छ। निर्वाचन आयोगमा आधिकारिकता दाबीका लागि पुग्नुभएका उहाँले यस्तो बताउनु भएको हो। उहाँले बहुमत केन्द्रीय सदस्यहरू अहिले पनि आफूहरूसँग रहेको भन्दै उहाँले निर्वाचन आयोगमा जानुपर्ने विषय नै नरहेको तर सञ्चार माध्यमहरूले बाध्य बनाएको बताउनुभयो। निर्वाचन आयोगले पार्टीको आधिकारिकताको कुरा लोकतान्त्रिक पद्धति अनुसार गर्ने उहाँले बताउनुभयो। उहाँले 40% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन बोलाउने अधिकार रहेको भए पनि विशेष महाधिवेशनको कार्यसूची, कार्यतालिका, कार्यविधिहरू केन्द्रीय समितिले बनाउनु पर्ने स्पष्ट व्यवस्था रहेको जिकिर गर्नुभयो। कुनै पदाधिकारीले विशेष अधिवेशन बोलाउने अधिकार नरहेको भन्दै व्यक्ति नभई संस्थाले गरेको निर्णय नै आधिकारिक हुने उहाँको दावी छ। उहाँले भन्नुभयो, नेपाली कांग्रेसको सिंगो केन्द्रीय सदस्यहरू यहीँ हुनुहुन्छ, केही चोइटिएर जानुभएको होला, तर सिंगो केन्द्रीय सदस्य यहाँ हुनुहुन्छ। कसैले कुनै पदाधिकारी वा विशेष अधिवेशन बोलाउने अधिकार छ कि छैन, नेपाली कांग्रेसको विधानले त्यो अधिकार दिएको छैन। अझ टुनीखेलमा गइकन कुनै निर्वाचन आयुक्तले 6 गते निर्वाचनको नोमिनेसन हुँदैन भन्यो भने निर्वाचन आयोगलाई मान्य हुन्छ कि हुँदैन, यो गम्भीर विषय हो। यो कुरा सोच्नुपर्छ। व्यक्ति होइन, संस्था खोजेको हो, संस्थालाई हेरेर अघि बढ्नुपर्छ। जुन साथीहरूको सिग्नेचर तपाईहरूलाई पनि आएको होला, ती सिग्नेचर फिर्ता भएको निस्सा तपाईहरूलाई प्रस्तुत गर्नेछौँ। उहाँले महाधिवेशनमा गएका 885 जना महाधिवेशन प्रतिनिधिहरूले उक्त महाधिवेशनबाट आफूहरू फर्किएको भन्दै हस्ताक्षर पार्टी कार्यालयमा बुझाएको जानकारी दिनुभयो। आयोगलाई उक्त हस्ताक्षर सहितको प्रमाण पनि पार्टीले पेश गरेको छ। नेपाली कांग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले गालीलाई राजनीति ठान्ने रोगी प्रवृत्तिबाट मुलुक र राजनीतिक दल नबन्ने ठोकुवा गर्नुभएको छ। कांग्रेसलाई एक बनाउन नसकेको प्रसंगमा आफ्नो आलोचना भएको भन्दै यस्तो बताउनु भएको हो। सामाजिक सञ्जालमा उहाँले भन्नुभएको छ, साथीहरूको चासो र चिन्तालाई म हृदयदेखि स्वागत गर्छु, त्यसप्रति मेरो आदर र सम्मान छ। एउटै रेलमा सँगै अघि बढौँ भन्ने चाहना थियो। यात्रु बोलाउँदै बोलाउँदै रेल भने हिँडिसक्यो। यही तरिकाले अघि बढिरहँदा दुवै रेल यात्रुविहीन हुन सक्छन्। त्यसपछि मात्र बुझिन्छ सँगै हिँडौँ भन्ने धारणा वास्तवमा के हो त्यस दिन पुष्टि हुनेछ। हाम्रो प्रयास स्वार्थबाट होइन, व्यक्तिगत लाभका लागि होइन, सत्य र जिम्मेवारीबाट जन्मिएको थियो। उहाँ थप लेख्नुहुन्छ, आज चारैतिर विकृति मात्र देखिन्छ। आज एउटा गहिरो प्रश्न उब्जिएको छ, हाम्रो नेपाली पाठ्यक्रम र सामाजिक नैतिक शिक्षाको दिशा नै उल्टो त परेन? सत्य र असत्य छुट्याउने विवेक किन हराउँदै गयो? सत्य नबुझी, जिम्मेवारी नबोकी गालीलाई राजनीति ठान्ने रोगी प्रवृत्तिबाट न मुलुक बन्छ न कुनै पार्टी। आफ्नै घर भत्काएर जनताको विश्वास जितिन्छ भन्ने भ्रम कसले रोप्यो? सत्य, अनुशासन र जिम्मेवारी बिना न पार्टी बलियो हुन्छ न मुलुक र लोकतन्त्र सुरक्षित रहन्छ, भण्डारीले भन्नुभएको छ। नेपाली कांग्रेस निर्वाचन समितिका संयोजक खम्म बहादुर खातीले कांग्रेस पार्टीको अद्यावधिका लागि गगन थापा पक्षको कांग्रेसलाई अधिकार नै नरहेको बताउनु भएको छ। शुक्रबार निर्वाचन आयोगमा पार्टीको आधिकारिकता दाबीका लागि पुगेका कांग्रेस नेताहरूसँगको आयोगको छलफलका क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले विशेष महाधिवेशनमा हस्ताक्षर गर्नेहरू विशेष महाधिवेशनबाट बाहिरियौं भनेर हस्ताक्षरसहित फर्किएको बताउनुभयो। उहाँले आयोगले संविधान, प्रचलित ऐन कानून, निर्वाचन ऐन, राजनीतिक दल सम्बन्धी ऐनको विपरीत नहुने गरी निर्णय लिनेमा विश्वस्त रहेको बताउनुभयो। 167 जना मध्ये 123 जना केन्द्रीय सदस्यहरू आफूहरूसँग रहेको बताउँदै राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 44 को खमा यदि विवाद उत्पन्न भए त्यस्तो सन्दर्भमा विवाद हुनुभन्दा पूर्वको केन्द्रीय कार्य समितिको बहुमत छ, त्यसले निर्वाचन चिन्ह, पार्टी र झण्डा प्राप्त गर्दछ भन्ने व्यवस्था स्पष्ट व्यवस्था रहेको बताउनुभयो। उहाँले विशेष महाधिवेशन पक्षधरहरूको महाधिवेशन प्रतिनिधिको संख्या 51% पनि नपुगेको बताउनुभयो। विधान विपरीत गएर अधिवेशन बोलाइएको उहाँको भनाइ छ। नेकपा एमाले आगामी निर्वाचन भयरहित वातावरणमा सम्पन्न हुनेमा अझै आशंका रहेको जनाएको छ। शुक्रबार निर्वाचन आचार संहिता सम्बन्धी निर्वाचन आयोगले आयोजना गरेको छलफल कार्यक्रममा बोल्दै एमालेका सचिव डाक्टर राजन भट्टराईले यस्तो भनाइ राख्नु भएको हो। उहाँले निर्वाचनलाई भयरहित ढंगले निष्पक्ष रूपमा सम्पन्न गर्नका लागि निर्वाचन आयोगले कस्तो तयारी गरिरहेको छ भनी प्रश्न समेत गर्नुभयो। उहाँले निर्वाचनको आचार संहिता कार्यान्वयनका लागि अनुगमन प्रणालीलाई प्रभावकारी बनाउन पनि निर्वाचन आयोगको ध्यान आकर्षण गराउनुभयो। सचिव भट्टराईले निर्वाचन आचार संहिता प्रभावकारी रूपमा कार्यान्वयनमा नजाँदा विगतको निर्वाचन पनि सहज हुन नसकेको समेत स्मरण गराउनुभयो। सचिव भट्टराईले निर्वाचनको प्रचार सम्बन्धी आचार संहितामा उल्लेख गरिएको व्यवस्था व्यवहारिक नरहेको तर्फ पनि निर्वाचन आयोगलाई सचेत गराउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले 21 फागुनमा हुने प्रतिनिधि सभा चुनावका लागि आफूले टिकट बाँड्न सुरु गरिसकेको बताउनु भएको छ। चितवनको भरतपुर महानगरपालिकाको नयाँ प्रमुख प्रशासकीय भवनको शुक्रबार उद्घाटन गर्दै प्रचण्डले आफ्नो दलको तर्फबाट हिजोदेखि नै टिकट बाँड्न सुरु गरेको बताउनुभयो। चुनाव हुँदैन कि भन्ने शङ्का मनमा ल्याउनुभन्दा चुनावको तयारीमा अगाडि बढ्न उहाँले सबैसँग आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, मैले सरकारको जे कुरा बुझेको छु, राजनीतिक दलहरू जसरी अगाडि बढेका छन् र जनता पनि अब बिस्तारै चुनावी मानसिकतातिर अगाडि बढिसकेको हुनाले चुनाव हुन्छ। म तपाईहरू सबैलाई पनि हुन्छ कि हुँदैन भन्ने प्रश्न मनमा ल्याउनुभन्दा चुनावको राम्रो तयारीमा अगाडि बढ्न अपील गर्न चाहन्छु। चुनाव हुन्छ, चुनाव हुनै पर्छ। अर्को कुनै विकल्प यो देशका लागि अहिले छैन। अर्को विकल्प असहज र अर्को दुर्घटना निम्त्याउने कार्य पनि बन्न सक्छ। उहाँले रेणु दाहाललाई विकासप्रेमी, विकासप्रेमी रेणु भनेर जनताले स्थापित गरेको, विकासवादी विकासप्रेमी रेणु भनेर जनताले स्थापित गरेको बताउनु भएको छ। चितवनको भरतपुर महानगरपालिकाको नयाँ प्रमुख प्रशासकीय भवनको उद्घाटन गर्दै प्रचण्डले रेणुलाई आफूहरूले नभई यहाँका जनताहरूले विकासप्रेमी भनेर स्थापित गरेको बताउनुभयो। प्रचण्डले भन्नुभयो, रेणुको नाम अब विकासवादी रेणु, विकासप्रेमी रेणु भनेर तपाईहरूले स्थापित गर्नुभएको हो। हामीले गरेका होइनौँ, तपाईहरूले स्थापित गरेको हो। यसलाई आदर्श मानेर अगाडि जानु जरुरी छ। संयोजक प्रचण्डले सामाजिक सञ्जालमा भएको स्टन्टबाजीकै कारण 24 भदौमा राष्ट्र खरानी बनेको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, सोसल मिडियामा स्टन्ट गरेकै भरमा चाहिँ मानिसहरूको दिमाग चाट्ने एउटा प्रक्रिया तपाईहरूले देखिराख्नु भएकै छ। अब कहिलेकाहीँ मानिसहरूको दिमाग त्यस्तो स्टन्टबाजीप्रति भ्रमित हुने हो कि भन्ने चिन्ता छ। हाम्रो राष्ट्र झन्डै झन्डै अस्ति 24 भदौमा खरानी जस्तो भयो। यहाँ धेरै कुरा आए, तपाईलाई सबैलाई थाहा छ। म भन्न चाहन्छु त्यस्तै स्टन्टबाजहरूको कारणले भएको हो, त्यो कुनै विचार, सिद्धान्त, आदर्शका कारणले भएको होइन। अहिले पनि सतर्क भएनौँ भने एकताबद्ध भएर सिद्धान्तविहीन, विचारहीन, आदर्शहीन, निष्ठाहीन होहल्लाको पछि लाग्यो भने देश दुर्घटनामा पर्न सक्ने उहाँले बताउनुभयो। तसर्थ त्यसतर्फ सबै जनता सतर्क हुन उहाँले अपील समेत गर्नुभयो। उहाँले भन्नुभयो, अहिले पनि तपाईँ हामी सबै सतर्क भएनौँ भने, तपाईँ हामी सबैले एकताबद्ध भएर सिद्धान्तहीन, विचारहीन, आदर्शहीन, निष्ठाहीन होहल्लाको पछि लाग्यौँ भने देश दुर्घटनामा पर्न सक्छ। म आफू पनि चितवनकै नागरिक हुनुले मैले कर्तव्य सम्झेको छु। तपाईहरू सबैलाई अपील गर्छु। समाजमा देखा परेको अराजकतालाई नियन्त्रण गर्न पनि सबै गम्भीर र जिम्मेवार हुनुपर्ने उहाँले बताउनुभयो।
जनता समाजवादी पार्टी नेपालका नेता केशव झाले मिश्रित निर्वाचन प्रणाली रहेसम्म निर्वाचन खर्च कम गर्न नसकिने बताउनु भएको छ। शुक्रबार निर्वाचन आचार संहिता सम्बन्धी निर्वाचन आयोगले आयोजना गरेको छलफलमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रतिनिधि सभा निर्वाचन जित्नको लागि उम्मेद्वारले 15 करोड रुपियाँसम्म खर्च गर्ने गरेको बताउनुभयो। उहाँले प्रत्येक निर्वाचनमा खर्चको सीमा बढिरहेको उल्लेख गर्नुभयो। आयोगले यसपटक निर्वाचन क्षेत्रको आधारमा 29 लाखदेखि 33 लाख रुपियाँसम्मको खर्च सीमा तोकिएको भए पनि यसलाई लागू गर्न नसकिने बताउनुभयो। उहाँले निर्वाचन आचार संहिता बनाउँदा कार्यान्वयन हुने खालको बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले कठिन आचार संहिता बनाउँदा कार्यान्वयन गर्न नसकिएकोतर्फ ध्यान आकर्षण गराउनुभयो। काठमाडौँ महानगर प्रहरी बलका प्रमुख राजुनाथ पाण्डेले पदबाट राजीनामा दिनुभएको छ। उहाँले माघ 4 गतेदेखि लागू हुने गरी पदबाट राजीनामा दिनुभएको हो। 4 गतेबाट लागू हुने गरी राजीनामा दिए। उहाँले भन्नुभयो 3 गतेसम्म बहाल हुन्छ। उहाँ फागुन 21 को प्रतिनिधि सभा निर्वाचन लड्ने गरी सक्रिय राजनीतिमा आउने तयारीमा हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेताको गाडीमा तोडफोड भएको छ। वडा अधिवेशनका लागि गोर्खाको भीमसेन थापा गाउँपालिका 3 कमलटारमा पुगेका नेताहरूले प्रयोग गरेको कार तोडफोड भएको हो। सो गाडीमा रासोपा केन्द्रीय सदस्य प्रकाश चन्द्र परियार, धनेश थापा र प्रकाश लामिछानेले प्रयोग गर्नु भएको थियो। धनेश थापाको नाममा रहेको सो गाडी पार्किङ गरेको ठाउँमा बिहिबार राति तोडफोड भएको जिल्ला प्रहरी कार्यालय गोर्खाका एसपी भरत बहादुर विकले बताउनुभयो। उहाँका अनुसार बागमती प्रदेश 025 च 7030 नम्बरको गाडी बिहिबार राति तोडफोड भएको हो। माघे संक्रान्तिको चाडबाडका क्रममा कोही कसैले मदिरा सेवन गरेर गाडीको सिसा फुटाएको हुन सक्ने एसपी विकले बताउनुभयो। दोलखाको खरीढुङ्गामा भ्यान दुर्घटना हुँदा 3 जना घाइते भएका छन्। लामो साँगो जेरी सडक खण्ड अन्तर्गत भीमेश्वर 9 आहाल डाँडामा बागमती प्रदेश 06 001 ज 0288 नम्बरको इभी भ्यान दुर्घटना भएको हो। काठमाडौँबाट चरीकोटतर्फ जाँदै गरेको भ्यान तुसारोको कारण सडकमा चिप्लिएर दुर्घटना हुँदा 3 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय दोलखाका सूचना अधिकारी श्रीराम तिमिल सेनाले जानकारी दिनुभयो। दुर्घटनामा दोलखा भीमेश्वर नगरपालिका 6 बस्ने 62 वर्षीय हरिबहादुर ठकुरी, हरिबहादुरकी 61 वर्षीय श्रीमती निर्मला ठकुरी र रामेछाप गोकुल गंगा गाउँपालिका वडा नम्बर 2 बस्ने 45 वर्षीय रेखा नेपाली घाइते भएका छन्। घाइतेहरूको चरीकोटमा उपचार भइरहेको छ। भ्यान चालक रामेछापको मन्थली 12 गेलु बस्ने 27 वर्षीय रविन्द्र बुढाथोकीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सो भ्यानमा चालकसहित 6 जना रहेका थिए। सिलौटाले हानेर भक्तपुरमा एक महिलाको हत्या भएको छ। हत्या हुनेमा 38 वर्षीय लालमाया तामाङ छिन्। लालमायाको हत्या आरोपमा प्रहरीले उनकै श्रीमान 37 वर्षीय लनाङ तामाङलाई पक्राउ गरेको छ। भक्तपुर नगरपालिका 3 वंश गोपाल डेगो मना डेरा गरी बस्ने काभ्रे तेमाल गाउँपालिका 9 घर भएका लनामलाई हत्या आरोपमा बिहिबार बिहान पक्राउ गरिएको प्रहरीले बताएको छ। लनामले वाद विवादको क्रममा सिलौटो प्रहार गर्दा लालमायाको मृत्यु भएको छ भन्ने खबर प्राप्त हुनासाथ जिल्ला प्रहरी परिसर भक्तपुरबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। घ्याङलेक स्थित एसबीआई बैंक लुटपाटमा संलग्न 7 जना पक्राउ परेका छन्। पुस 29 गते भएको 3 करोड लुटपाटमा घरधनी सहितका व्यक्ति संलग्न रहेको जिल्ला प्रहरी प्रमुख एसपी लालध्वज सुवेदीले बताउनुभयो। प्रहरीले 2,68,55,175 रुपियाँसहित लुटपाट गर्ने सबैलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा काभ्रे पलाञ्चोक साबिक उग्रतारा जनकाल गाविस 2 घर भई हाल बनेपा नगरपालिका 10 बस्ने 42 वर्षीय भगवत सिंह थापा, सिन्धुली घ्याङलेक गाउँपालिका 2 का 47 वर्षीय सत्रमान बज्यू, चितवन भरतपुर महानगरपालिका 2 का 24 वर्षीय शशाङ्क श्रेष्ठ, नुवाकोट पञ्चकन्या गाउँपालिका 5 का 23 वर्षीय मिलन गिरी, त्यहीँका 19 वर्षीय विवेक मगर, सिन्धुली घ्याङलेख 2 का 44 वर्षीय छविलाल स्याङतान र परिवर्तित 31 जिल्ला बस्ने 16 वर्षीय परिवर्तित नाम 82 83 सिन्धुली छन्। उनीहरूले पुस 29 गते अन्दाजी राति 7:30 बजेको समयमा घ्याङलेख 2 हायुटार स्थित एसबीआई बैंकको शाखा कार्यालयमा लुटपाट गरेका थिए। घटनामा 56 जनाको समूह संलग्न रहेको प्रहरीले जनाएको छ। गार्ड रुद्रबहादुर कार्की तथा उक्त बैंकमा रहेका कर्मचारीहरूलाई नियन्त्रणमा लिई उनीहरूले खुकुरी प्रहार गरेका थिए। गार्ड कार्कीलाई सामान्य घाइते बनाएपछि मुखमा पट्टी बाँधेर लुटपाट गरेका थिए। घटनास्थलबाट करिब 2 किलोमिटर पूर्व लिपी खोलामा टाटा सुमो र चालक भागवत सिंह थापालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। काभ्रेबाट विवाहमा जानका लागि 6 जनाले गाडी बुक गरेका थिए। 29 गते राति जंगलमा बोरामा लुकाएर राखिएको अवस्थामा 1,80,10,500 रुपियाँ फेला परेको थियो। 30 गते बिहान ग्याङलेख 1 सुकाचोरीबाट 4 जना शंकास्पद व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लियो। खानतलासी गर्दा उनीहरूको साथबाट 5,09,675 रुपियाँ फेला परेको थियो। उनीहरूले घटनामा संलग्न भएको स्वीकारेका थिए। उनीहरूले लुकाएर राखेको 83,35,000 रुपियाँ र घटनामा प्रयोग भएको नकाब, पन्जा, नक्कली प्लास्टिकको पिस्तोल थान सहितका सामान प्रहरीले बरामद गरेको छ। घटनामा संलग्न चतुर्मान बज्यू र उक्त बैंक रहेको घरधनी छविलाल स्याङतानको मुख्य संलग्नता छ। बज्यू स्याङतानका जेठान हुन्। उनले बज्यूलाई घ्याङलेखकै जंगलमा लुकाएका थिए। उनीहरूले असोजबाट नै बैंक लुट्ने योजना बनाएका थिए। पुस 23 गते बैंक लुट्न भनी काठमाडौँबाट दुईवटा मोटरसाइकल भाडामा लिएका थिए। त्यसमध्येका 4 जना आएको र त्यस दिन परिस्थिति अनुकूल नभएकाले उक्त बैंक लुट्ने योजना विफल भएको थियो। पुस 28 गते बैंक लुट्ने योजनासहित काठमाडौँबाट जानुपर्ने टोली कोटेश्वरमा जम्मा भएका थिए। तर एकजनाको जन्मदिन परेकाले भोलिपल्ट अर्थात् 29 गते कोटेश्वरमा जम्मा भई पब्लिक सवारी साधनमा बनेपा पुगेका थिए। त्यहाँबाट उनीहरूले टाटा सुमो भाडामा लिएका हुन्। बैंक लुटपाट गर्न घरधनी छविलाल स्याङतानले आवश्यक हात हतियारको व्यवस्थापन तथा सूचना दिएका थिए। 29 गते साँझको समयमा पक्राउ परेका व्यक्ति।
बैंकभित्र छिरेर सुरक्षा गार्ड र बैंकका कर्मचारीहरूलाई नियन्त्रणमा लिएका हुन्। त्यसक्रममा प्लास्टिकको पिस्तोल देखाई बैंकमा पैसा भएको भल्टको ताला खुलाएका थिए। पैसा बोरा तथा झोला हालेर उनीहरू भागेका थिए। त्यस दिन बैंकबाट 3 करोड 7 लाख रुपियाँ लगेको भनी प्रहरीलाई जानकारी गराइएको थियो। अघिल्लो दिन घटेको सुनचाँदीको भाव शुक्रबार फेरि बढेको छ। सुनको भाव तोलामा 700 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाव प्रति तोला 2,77,200 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,76,500 रुपियाँमा सुनको कारोबार भएको थियो। बुधबार सुनको मूल्य हालसम्मकै उच्च प्रति तोला 2,78,000 रुपियाँमा कारोबार भएको थियो। चाँदी तोलामा 160 रुपियाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 5,485 रुपियाँमा कारोबार भएको चाँदी आज 5,645 रुपियाँ पुगेको हो। चाँदीको भाव गत बुधबार हालसम्मकै उच्च प्रति तोला 6,655 रुपियाँ पुगेको थियो। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी सेनाले भेनेजुएलासँग सम्बन्धित अर्को तेल ट्याङ्कर कब्जा गरेको छ। अमेरिकी साउदर्न कमान्डका अनुसार जोइन्ट टास्क फोर्स साउदर्न स्पियरका मरिन र नाविकहरूले अमेरिकी गृह सुरक्षा विभागको सहयोगमा युएसएस जेराल्ड आर फोर्डबाट प्रस्थान गरी मोटर ट्याङ्कर भेरोनिकालाई बिना कुनै अवरोध नियन्त्रणमा लिएका थिए। कमान्डले स्पष्ट पारेको छ कि भेनेजुएलाबाट उचित र कानूनी रूपमा समन्वय गरिएको तेल मात्र बाहिर जाने अनुमति दिइनेछ। ट्रम्प प्रशासनले क्यारिबियन क्षेत्रमा प्रतिबन्धित जहाजहरू विरुद्धको कारबाहीलाई निरन्तरता दिनेछ। वाल स्ट्रिट जर्नलको रिपोर्ट अनुसार यो कारबाहीले भेनेजुएलाको तेल निर्यातमा ठूलो प्रभाव पारेको छ र कच्चा तेलको लोड सामान्य स्तरको तुलनामा करिब आधाले घटेको छ। हाल भेनेजुएलाका बन्दरगाहहरूमा अमेरिका जाने र स्थानीय रिफाइनरीहरूका लागि मात्र तेल लोड भइरहेको छ। अमेरिकी ऊर्जा सचिव क्रिस राइटले गत हप्ता अमेरिकाले भेनेजुएलाको तेल उत्पादनको बिक्रीलाई अनिश्चितकालका लागि नियन्त्रण गर्ने योजना बनाएको जानकारी दिएका थिए। टर्कीका विदेश मन्त्री हाकान फिदानले इस्तानबुलमा आयोजित एक पत्रकार सम्मेलनमा बोल्दै अंकाराले चिनिया नागरिकहरूका लागि भिसा मुक्त यात्राको सुरुवात गरेसँगै चीनसँगको रणनीतिक सहयोगलाई अझ अगाडि बढाउन टर्की प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले व्यापार, लगानी र क्षेत्रीय कनेक्टिभिटी विस्तारमा टर्कीको विशेष जोड रहेको उल्लेख गर्नुभयो। फिदानका अनुसार चिनिया नागरिकलाई भिसा मुक्त प्रवेश गर्न दिने निर्णयले चीनसँगको द्विपक्षीय सम्बन्धलाई थप प्रगाढ बनाउने टर्कीको दृढ संकल्पलाई झल्काउँछ। उहाँले अंकाराले बेजिङसँगको संलग्नतामा व्यापार, लगानी र कनेक्टिभिटीलाई केन्द्रमा राख्ने नीतिगत ढाँचा अपनाएको जानकारी दिनुभयो। चीनलाई विश्वको प्रमुख उत्पादन केन्द्रको रूपमा वर्णन गर्दै फिदानले चीनले आफ्ना साझेदारहरूका लागि साझा लाभ उत्खनन गर्ने विन विन सहयोग मोडल मार्फत आफ्ना उद्देश्यहरू प्राप्त गर्न रणनीतिक नीतिहरू पछ्याइरहेको बताउनुभयो। मन्त्रीले यो दृष्टिकोणले आपसी हितका नयाँ क्षेत्रहरू खोतल्ने बताउँदै टर्की खोल्ने बताउँदै टर्की चिनिया लगानीलाई स्वागत गर्न तयार रहेको कुरामा जोड दिनुभयो। टर्की सरकारले साधारण राहदानी भएका चिनिया नागरिकहरूका लागि जनवरी 2 देखि लागू हुने गरी भिसा छुट नीति लागू गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले केही उन्नत कम्प्युटिङ चिप्सको आयातमा 25% अतिरिक्त महसुल लगाउने आदेश दिनुभएको छ, जुन बिहिबारदेखि लागू भएको छ। व्हाइट हाउसको वेबसाइटमा प्रकाशित एक घोषणापत्रमा ट्रम्पले यो कार्य स्पष्ट रूपमा घटाइएको, परिमार्जन गरिएको वा खारेज नगरिएसम्म प्रभावकारी रहने बताइएको छ। ट्रम्पले सेमी कन्डक्टरको आयातमा महसुल लगाउनुको पछाडि राष्ट्रिय सुरक्षाको चिन्ता रहेको उल्लेख गर्नुभयो। घोषणापत्रमा वर्णित केही उन्नत कम्प्युटिङ चिप्स र डेरिभेटिभ उत्पादनहरूले अमेरिकी प्रविधि आपूर्ति श्रृङ्खलाको निर्माण र सेमी कन्डक्टरका डेरिभेटिभहरूका लागि घरेलु उत्पादन क्षमताको सुदृढीकरणमा योगदान नपुर्याउने निष्कर्ष निकालिएको छ। यद्यपि घोषणापत्रमा केही छुटहरूको व्यवस्था पनि गरिएको छ। अमेरिकी डेटा सेन्टरहरूमा प्रयोग, अमेरिकामा गरिने मर्मत वा प्रतिस्थापन, अनुसन्धान र विकास स्टार्टअपहरू, गैर डेटा सेन्टर उपभोक्ता अनुप्रयोगहरू, नागरिक औद्योगिक अनुप्रयोगहरू र सार्वजनिक क्षेत्रका अनुप्रयोगहरूका लागि आयात गरिने उत्पादनहरूमा यो महसुल दर लागू हुने छैन। साथै अमेरिकी प्रविधि आपूर्ति श्रृङ्खला वा सेमी कन्डक्टरको डेरिभेटिभका लागि घरेलु उत्पादन क्षमता सुदृढ गर्न योगदान पुर्याउने भनी निर्धारण गरिएका अन्य प्रयोगका उत्पादनहरूमा पनि यो छुट लागू हुनेछ। ट्रम्पले अमेरिकी भन्सार तथा सीमा सुरक्षा बललाई प्रचलित कानूनले अनुमति दिएसम्म घोषणापत्रद्वारा लगाइएको महसुल व्यवस्थापन गर्न आवश्यक वा उपयुक्त कदम चाल्न आदेश दिएका छन्। यस घोषणापत्र बमोजिम लगाइएको महसुलमा कुनै फिर्ता सुविधा उपलब्ध नहुने पनि स्पष्ट पारिएको छ। नेपाल एथलेटिक्स संघले World Athletics CECS Level 1 course सुरु गरेको छ। एथलेटिक्स खेलको विकास गर्नका लागि योग्य प्रशिक्षकहरूको उत्पादन गर्ने उद्देश्यका साथ उक्त कोर्स आयोजना गरिएको संघले जनाएको छ। नेपाल एथलेटिक्स संघका अध्यक्ष राजीव विक्रम शाहले शुक्रबार त्रिपुरेश्वर स्थित संघको हलमा आयोजित एक कार्यक्रमका बीच कोर्सको उद्घाटन गर्नुभयो। संघका अध्यक्ष एथलेटिक्स खेलको विकासका लागि सुरुमा योग्य प्रशिक्षक उत्पादन गर्नुपर्ने र त्यसपछि मात्र राम्रो खेलाडी उत्पादन गर्न सकिने बताउनुभयो। शाहले एथलेटिक्स संघले प्रतियोगिता आयोजना मात्र नभई प्रशिक्षकहरूका लागि कोर्स आयोजना गर्ने लगायत विभिन्न कार्यक्रमहरू गर्ने बताउनुभयो। उहाँले एथलेटिक्स संघले वर्ल्ड च्याम्पियनसिपदेखि Asian championship, South Asian championship लगायत अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी जनाइरहेको बताउनुभयो। यस्तै वर्ल्ड एथलेटिक्सबाट वार्षिक $15,000 प्राप्त हुने र त्यसले मात्र संघले सबै गतिविधि गर्न नसक्ने भएकोले राष्ट्रिय खेलकुद परिषददेखि निजी क्षेत्रहरूले पनि सहयोग गर्नुपर्ने बताउनुभयो। संघका महासचिव सञ्जीव तुलाधरले एथलेटिक्स संघले खेल मात्र नभएर प्रशिक्षकहरूको विकासका लागि समेत कोर्स आयोजना गर्ने प्रयास गरेको र त्यसको सुरुवात भएको बताउनुभयो। दुई चरणमा आयोजना हुने उक्त कोर्समा कुल 60 जना सहभागी हुने संघका सचिव आरके विष्टले जानकारी दिनुभयो। उहाँका अनुसार पहिलो चरण माघ 2 देखि 6 गतेसम्म हुनेछ र त्यसमा 30 जना सहभागी हुनेछन्। यस्तै माघ 8 गतेदेखि 12 गतेसम्म हुने दोस्रो चरणमा पनि 30 जना सहभागी हुने विष्टले जानकारी दिनुभयो। सहभागीहरूलाई एथलेटिक्स फेडरेसन इन्डियाका मुख्य प्रशिक्षक प्रभाकरण राधा कृष्णन र नायर र IAFF certified lecturer Sushil Narasimha राणाले प्रशिक्षण दिनेछन्। पहिलो दिन शुक्रबार सैद्धान्तिक क्लास हुने र त्यसपछि प्र्याक्टिकल क्लास हुने नायरले जानकारी दिनुभयो। नेपालमा पनि एथलेटिक्सको यस प्रकारको कोर्सको सुरुवात भएको नायरले खुसी व्यक्त गर्दै यसबाट राम्रा प्रशिक्षकहरू उत्पादन हुने विश्वास व्यक्त गर्नुभयो। यस्तै दक्षिण एसियाली खेलकुद सागमा 4 पटकका स्वर्णधारी तथा ओलम्पिक वैकुण्ठ मानन्धरले एथलेटिक्सले प्रशिक्षकहरूका लागि कोर्स आयोजना गरेर राम्रो काम गरेको र आगामी दिनमा पनि यस्ता कार्यक्रममा निरन्तरता दिँदै हरेक वर्ष आयोजना गर्नुपर्ने बताउनुभयो। उहाँले एकजना प्रशिक्षकले काठमाडौँ बाहिर गाउँ गाउँमा गएर एक एक खेलाडी उत्पादन गर्न सके राष्ट्रका लागि त्यो राम्रो हुने बताउनुभयो। फेरान टोरेस र लामिन यामलले दोस्रो हाफमा गरेको गोलमा बार्सिलोना स्पानिस कोपा डेल रे फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। गैराती भएको खेलमा रेसिङ सान्टान्डरलाई 2-0ले पराजित गर्दै बार्सिलोनाले अन्तिम 8मा स्थान बनाएको हो। सान्टान्डरको घरेलु मैदानमा भएको खेलमा पहिलो हाफमा गोल गर्न नसके पनि बार्सिलोनाले दोस्रो हाफमा 2 गोल गरेको हो। फेरान टोरेसले फर्मिन लोपेजको पासमा 68 मिनटमा गोल गर्दै बार्सिलोनालाई अग्रता दिलाएका थिए भने यामलले दोस्रो हाफमा इन्जुरी टाइममा गोल गर्दै जित निश्चित गरेका थिए। रियल म्याड्रिड अल्बासेटीसँग पराजित हुँदै प्रतियोगिताबाट बाहिरिसकेको अवस्थामा बार्सिलोना अब उपाधिको प्रबल दावेदारको रूपमा रहेको छ। यस्तै अर्को खेलमा बुर्गोसलाई 2-0ले पराजित गर्दै भ्यालेन्सियाले पनि क्वार्टर फाइनलमा स्थान बनाएको छ। बार्सिलोना सहित ला लिगाका 7 क्लब र दोस्रो श्रेणी अर्थात् सेगुन्डा डिभिजनबाट अल्बासेटे गरी 8 टिमले क्वार्टर फाइनलमा स्थान पक्का गरिसकेका छन्। अब जनवरी 19मा क्वार्टर फाइनल ड्र हुनेछ। क्वार्टर फाइनलका खेलहरू फेब्रुअरी 3 देखि 5मा हुनेछ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।